मलाई चाहिँ दिदीले कति रुपियाँ दिनुभयो नेपाली?
कति हो कुन?
85 रुपिस दिनुभयो।
आसामको माला यो पनि ल्याइदिएको रहेछ। अरू के ल्याइदिएछ?
ए, यो सरफ साबुन।
के भयो, गर्मी भयो नि यहाँ पर्खिँदा पर्खिँदा। दिदीहरू कहाँ गएको थियो नि?
कहाँ जानु हो?
यसो बाहिर फ्यान स्यान लगाएर राखिदिनु नि, मान्छे घरको नहुँदाखेरि कोही मान्छे आउँदाखेरि बाहिर बस्छ।
कति दिन बादमा दिदी भाइ भेट हुँदैछ अनि कस्तो लाग्दैछ?
20 वर्षपछि भेट भएको।
ला, किन रोक? ल ल, bye bye.
Guys, welcome or welcome back to my YouTube channel. So आज चाहिँ म कहाँ आएको छु भने आज चाहिँ म यहाँनिर जबडा मोडमा दिदी घरमा आएको छु। चाहिँ हस्बेन्डको दिदी, मेरो जेठानी दिदीको, जेठानी अरे आइज, मेरो आमाज्यू दिदीको घर। सो म चाहिँ आसामदेखि हिजो आएको, नेपालमा आएको थिएँ। अनि आज चाहिँ यहाँ दिदीलाई भेट्नु आएको। के भन्छ, दिदी चाहिँ भोलि जानुहुन्छ अरे। सो दिदीको लागि आसामबाट थोरै कोसेलीहरू के के ल्याइदिएको छु। सो त्यो पनि दिनु पऱ्यो भनेर। सो हेर्नुहोस् दिदीको घर। ए, हेर्नुहोस्, यही हो, हजुरहरूले देखेकै होला दिदीको घर। अस्तिदेखि भिडियोमा हेरिरहेको थिएँ, आज चाहिँ साँच्चीकै हेर्नु पाएँ। गाडी चाहिँ ठिक ठिकै रहेछ।
यहाँ भान्जाको बुलेट पनि छ, देखाइदेऊ न।
अनि यहाँ हाम्रो सञ्जीव भान्जाको बुलेट हो। बिचरा कुदाउने चाहिँ कोही छैन।
कोही छैन, सञ्जीव भोलि पर्सि छुट्टीमा आयो भने मात्रै।
छुट्टीमा आउँछ अनि मात्रै यो के अरे बुलेट पनि कुद्छ। अनि उ त्यो चाहिँ कसको हो?
कहाँ गयो कहाँ?
यो चाहिँ कसको हो? यो चाहिँ फुन्चीको होला, स्कुल जाने। अनि यहाँ हेर्नुहोस्, हाम्रो दिदीको गार्डनमा चाहिँ कस्तो दामी दामी फुल फुलाउनु भएको रहेछ हाम्रो दिदीले। हेर्नुहोस्, यता पनि छ फुलहरू। फुलहरू हेर्नुहोस्, यता पनि फुलै फुल मजाले लगाएको रहेछ यता यता। अनि घरमा चाहिँ दिदी हुनुहुन्न रहेछ, कोही पनि हुनुहुन्न रहेछ, खोइ कता जानुभएछ। यहाँ हाम्रो लासाङले कल गर्दैछ। यता हाम्रो लासाङ पनि यहाँ हेर्नुहोस्, युट्युबर हो पनि आएन। हाई भन्न।
Hi, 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 hi.
अनि यहाँ छ मेरो छोरी लाछेन तामाङ। हाई भन्दै छोरी, हाई गाइस भन्दा न। म आज आङी घर आएको छु। कहाँ गएछ दिदी चाहिँ? कहाँ गएछ?
सानो।
पछाडि हेरौँ न। के गरेको? लाछेन। सो अहिले एकछिनमा दिदीलाई भेट्यो अरे, म देखाउँछु है त हजुरहरूलाई। अब कहाँ गएको जानुभएको छ दिदी, खोइ आउनुभएको छैन, अहिले आएपछि अनि देखाउँछु। सो गाइस, दिदी चाहिँ आइपुग्नु भएछ। आउनुभएको थियो?
म सिलगढी।
दिदी चाहिँ सिलगढी सपिङ गर्नु जानुभएको थियो अरे, किनकि दिदी पर्सि जानुहुन्छ अरे।
यो ल्याइदिएको।
अनि मैले चाहिँ दिदीलाई यो उहाँ आसामदेखि ल्याइदिएको यो पर्स चाहिँ, यो चाहिँ आफै हातले बुनेको हो उहाँको मान्छेले। अरुणाचलको त्यो थिएन क्या यस्तो ब्यागहरू बिक्री गर्ने त्यो अबर्ने हामी। अनि यहाँ के भनिदिनु न, यो पनि आसामको हो।
आसामको खोर्सानी कन्ड पिरो हुनु पर्यो।
यो चाहिँ माला आसामको।
यो चाहिँ आसामको माला, यो पनि ल्याइदिएको रहेछ। अरू के ल्याइदिएछ?
ए, यो सरफ साबुन।
ओइ, लिपस्टिक, ओइ, सबै खोलेर त्यसलाई म दिम।
यसले त लिपस्टिक यहाँ आएर त लिपस्टिक हेर्दा।
ल ल, धन्यवाद ब्याग ल्याइदिएकोमा। भोलि यही बोकेर जान्छु म, यस्तो गरेर।
राम्रो देख्छ।
मोबाइल बोकेर हिँड्छु म यसो।
मोबाइलहरू पर्सेर के राम्रो हुन्छ।
मलाई चाहियो।
बोकेर जान्छु।
अनि के हो?
हँ? के हो नि? के भयो, गर्मी भयो नि यहाँ पर्खिँदा पर्खिँदा। दिदीहरू कहाँ गएको थियो नि?
कहाँ जानु हो?
यसो बाहिर फ्यान स्यान लगाएर राखिदिनु नि, मान्छे घरको नहुँदाखेरि कोही मान्छे आउँदाखेरि बाहिर बस्छ।
कति दिन बादमा दिदी भाइ भेट हुँदैछ अनि कस्तो लाग्दैछ?
20 वर्षपछि भेट भएको।
जोकर कहाँ गयो भने त आयो जोकर।
आयो, जोकर आसँग आयो।
यहाँ त यहाँ हुँदा बरु गोरो थियो, उहाँ गएर कालो।
ओइ, पूर्णिमा।
कालो भयो अरे।
खोइ आयो भनेको।
फुन्ची त कस्तो काले भएको थियो।
ला, अब आमेन जान्छ अरे त, एक्लै बस्ने अब।
त्यो पनि।
यहाँ चाहिँ मेरो छोरी चाहिँ खेल्दैछ फुन्ची नानासँग। उहाँ सुशील दादासँग खेल्थ्यो, यहाँ आएर फुन्ची नानासँग खेल्दैछ।
दोकान खोल्यो भने उहाँ आउनु, दोकानमा तँलाई कपडा दिनु।
यो चाहिँ हाम्रो पुकुली भान्जीको रुम हो। यहाँ हेर्नुहोस्, पुकुली भान्जीको सानोको फोटो, कस्तो मोटो, कस्तो गोलु मोलु। अनि यो चाहिँ हाम्रो पुकुली भान्जीले बनाएको आफै हातले, हेर्नुहोस्। यो पनि उसले नै बनाएको हो।
फोटोहरू रहेछ यहाँ। हामी चाहिँ अब ब्रेकफास्ट गर्दैछौँ यहाँनिर दिदी घरमा।
सो गाइस, यो हालिदिउँ सो गाइस, चिया हालिदिउँ सो गाइस।
अँ, चिया नहाल्नु मन पर्दैन मलाई त्यसरी। दिदीले चाहिँ चाम्रे भात खानुहुन्न अरे, रोटी खानु हुँदैछ। लासाङले चाहिँ के खाँदैछ? चाम्रे भात। यता हाम्रो फुपू।
अहिले पोल्यो, पिङ्कीले पोल्यो।
यो दिदीले चाहिँ
आउँछ के भात पकाएर लानु?
दिदीले चाहिँ यत्रो रोटी खानुहुन्छ अरे।
अहिले।
रोटी पकाएर, रोटी पोलेर लानु नि दिदी।
रोटी के भात मात्रै खाउँ, रोटी मात्रै मन पर्दैन।
हामी त अस्ति आउँदाखेरि रोटी बनाएको थियौँ।
कति बजी ट्रेन?
यता हाम्रो यता हेर्दा पुग्यो।
1 बजे? म भ्याइहाल्छु।
हेलो।
Hello everyone. Welcome to Angi's channel, Pinky's channel है। पिङ्की होइन?
घोम्पे घोम्पे।
घम्पे घम्पे उयो भयो नि त। अब हाम्रो दिदी चाहिँ अब एक महिनाको लागि हराउनुहुन्छ जबडा मोडदेखि। बुवा, हेर्नुहोस् यहाँ दिदीको बिहानको ब्रेकफास्ट, जुस, अनि यो के हो, टमाटरको टक, यहाँ रोटी।
सो गाइसले रोटी खानु आँटेको छ।
अनि पो राम्री राम्री हुँदो रहेछ यस्तो बिहान बिहान जुस खानु। हजुरहरू पनि बिहान बिहान म्याङ्गो जुस खानुहोस् अनि दिदी जस्तो।
कहाँ गयो नानी भन्दै खोजेको मैले चाहिँ।
यहाँ आएर हेर्नु त, आफै पुरा खुट्टामा नेल पलिस लाउँदो रहेछ।
पैसा चाहिँदैन, क्युटेक्स लाउने कि पैसा चाहियो?
ऊ आङीले पैसा दिँदैछ, थाहा पायो मिठी खानु।
क्युटेक्स लाउने राम्रोसँग गर न।
के गरेर लगाएको यो यहाँ हेर्नु न।
यहाँ पैसा चाहियो कि क्युटेक्स लाउने?
नबोलेको नि।
चाहिँदैन पैसा।
खुट्टामा हेर्नु त।
पैसा चाहिँदैन। म त कहाँ गएछ नानी बोल्दैन भने।
ए, यसले त खत्तम पार्यो हात खुट्टा।
ला, यो त अब उयो छुरीले पो कोट्याउनु पर्छ त।
अब कसरी उयो गर्ने? नक्कली हेरौँ, हातभरि दलेर। दिदी चाहिँ अब जानु लाग्नु आँट्नुभयो। यहाँ सबै प्याकिङ गरिसक्नु भएछ। आफै बनाएको के हो कुर्ताको उयो?
कुर्ताको छ, लुगा काटिरहेको छु कि कुर्ता चाहिँ बादमा बनाउँछ आएर। यो चाहिँ मास्क बनाएको।
दामी मास्क बनाएको रहेछ, आफै बनाउँदा किन्नु पनि पर्दैन।
यो बनाएँ, अनि यो यो सुरुवालको लुगा हो।
वाउ, दामी।
किन यो भएन अनि?
भयो त।
किन किनी बस्नु अनि?
त्यही त। चेन्नई।
भनेश्वर, अँ, भनेश्वर नै के भन्छ नामै थाहा छैन।
भुवनेश्वर।
हँ?
भुवनेश्वर होला।
भुवनेश्वर।
अँ। किन जानु लाग्नुभएको?
यो लान्छु नि।
घुम्नु? दिदी चाहिँ अलिक दिनको लागि घुम्नु जानु आँट्नु भएको रहेछ।
नेपालको पैसा रहेछ।
के गर्ने, नेपाली पैसा दिनु मलाई। मलाई चाहिँ दिदीले कति रुपियाँ दिनुभयो नेपाली?
कति हो कुन?
85 रुपिस दिनुभयो।
यो लान्छु नि पर्स।
कतिवटा पर्स लाने हो नि? यहाँ पनि छ, त्यो पनि छ, त्यो पनि।
यो त बाटोमा यो चाहिँ हालेर त्यो त उयोहरू के के बोल्छु, खुद्रो पैसा चाहिन्छ नि बाटो बाटोमा यसो छर्नुलाई।
उयो माग्नेहरू आउँछ, तिनीहरूलाई पनि दिनु चाहिन्छ।
तिनीहरूलाई पनि दिनुहुन्छ नि।
अँ, कति आउँछ आउँछ माग्नेहरू त झन्।
खुल्ला छैन त अनि।
सिक्का पैसा लानु कि सिक्का पैसा ल, अब त 10-10 रुपियाँ दिनुपर्छ। रहेछ त नि सिक्का पैसाहरू।
ए, छप्पलाई त कहाँ दिनु सक्छ त अनि? 10-10को खुल्ला माग्नुभयो।
यहाँ प्याकिङ भइसक्यो।
टिस्यु छ कि छैन अब?
ओ, यहाँ हाम्रो लासाङ तामाङ आइपुग्यो। निक्ल्यो अब कहाँ, भुवनेश्वर काकाकोमा जानु निक्ल्यो।
राम्रोसँगले नेपाल जानु।
ल ल, हुन्छ, तपाईँ पनि राम्रोसँग जानु, सेफ जर्नी।
म यताबाट निस्किनु। ओ, यो बन्द गरेर राखिदियो।
त्यो भगवान्लाई अलिक ढोग्नु नि।
अघि बिहानै ढोग्यो भने। दिदी चाहिँ कति दिनको लागि टुरमा जाँदै हुनुहुन्छ।
घम्पे।
हजुरहरूले अब दिदीको भ्लगमा हेर्नु होला, दिदी कहाँ जानु हुँदैछ भनेर। अनि उता चाहिँ
घम्पे घम्पे, म पनि जाने, बाई बाई।
दिदीको ट्रली हेर्नुहोस्, लाग्दैछ कि फ्लाइटमा जाँदैछ, तर होइन, ट्रेनमा जाँदैछ दिदी चाहिँ। अनि उता गाडी चाहिँ आइसकेको छ बाहिर।
अनि मेरो चप्ली खोइ। बाई बाई भन्दैन दिदी यहाँ।
बाई बाई, राम्रोसँगले टेक you. उहाँ पुगेर ब्लग बनाउने छु, तपाईँहरू हेरिदिनु होला है। ल।
लु जानुभयो दिदी चाहिँ।
Bye bye.
ला पूर्णिमालाई लगेन। पूर्णिमा रुयो यहाँ।
ला, किन रोएको?
Bye bye.
ला, यो रुयो रे, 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 रुयो, ला, गयो। ए, पुग्छ, नरुयो भयो।
ला, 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 यिनीहरू रुयो, ला, लगेन।
पुग्नु रुयो नि।
जाउँ घुम्न।
ला, ला, छेन लगेन आङीले।
चल, अब हाम्रो पालो।
आङी कहाँ गयो?
हाम्रो पालो अब।
अब दिदी गयो घरदेखि, अब हामीहरू इन्जोय गर्ने हो। क्याङ क्याङ गर्ने, न्याङ न्याङ गर्ने छैन कोही पनि। अब हामीहरू पुरा पार्टी गर्ने, पार्टी। चिल्लर पार्टी गर्ने अब हामी। गयो दिदी चाहिँ जानुभयो। ला फुन्ची पुरा रुयो।
भन्नु दिएन।
जिस्काएको।
रुयो भन्दा। को गयो छोरी, को गयो?
न छोरी, बिचरा लगेन भन्नु न।
भन्न, बिचरा लगेन।
बिचरा लगेन।
यत्रो जुत्ता आएको छ है।
लगेन रे।
होइन, यत्रो छ त।
ला पूर्णिमा, कस्तो लाग्यो आमेन गएर?
खुट्टा त ठुलो छ त।
पूर्णिमालाई त खुसी लागिरहेको होला नि, यसलाई त पुरा फ्री हुन्छ आमेन गएपछि।
यो पनि सानो हुन्छ।
ओइ, त्यस्तो भन्छ नानालाई? यहाँ चाहिँ
लाला गयो अनि बिचरा लगेन फुन्चीलाई।
घम्पे, घम्पे।
घम्पे, घम्पे।
फुपूलाई लगेन, फुपू नानालाई।
लाला लगेन। यता चाहिँ हाम्रो दिदीहरूको सिटिङ रुम।
जाऊँ हामी गएर।
ला दिदी गयो, अब सानसुन भयो, घर पनि शून्य भयो। यता हाम्रो बुहारीहरूको रुम, यता किचन हेर्नुहोस्।
यता टोइलेट, यो चाहिँ हाम्रो हिटलर दिदीको टोइलेट हो।
यता चाहिँ टोइलेट।
यहाँ कोही छिर्नु पाउँदैन दिदी बाहेक।
त्यहाँ बसेर हग्छ।
ला छोरी, आङी कहाँ गयो?
राजाको दरबार जस्तै टाइपले कुरा गर त। यो चाहिँ दिदीको सुत्ने सिट हो, यो के अरे खाट हो, सुत्ने खाट।